हार्ट एट्याक हुँदा मुटुले अचानक काम गर्न छोड्छ। के तपाईँलाई पनि यस्तै लाग्छ? तर वास्तविक समस्या धेरैजसो मुटुको पम्पिङमा होइन, मुटुलाई ब्लड सप्लाई गर्ने आर्टरीमा हुन्छ। हाम्रो हार्ट एउटा पावरफुल पम्पिङ मसिन जस्तै हो, तर यो पम्पलाई पनि निरन्तर अक्सिजन रिच ब्लड चाहिन्छ। त्यसका लागि हार्टको आफ्नै कोरोनरी आर्टरिजहरू हुन्छन्। इमेजिन गर्नुहोस् त, एउटा वाटर पम्प राम्रोसँग चलिरहेको छ, तर पम्पमा पानी ल्याउने पाइप नै ब्लक भयो भने के हुन्छ त? ठ्याक्कै यस्तै समस्या कोरोनरी आर्टरीमा पनि हुन सक्छ र समयसँगै यस आर्टरीको भित्ताहरूमा कोलेस्ट्रोल, फ्याट, क्याल्सियम र अन्य सब्सट्यान्सहरू जम्मा भएर एउटा बाक्लो लेयर बनाउँछन् अनि यो लेयरलाई प्लक भनिन्छ। प्लक बढ्दै जाँदा आर्टरी साँगुरिन सक्छ। अझ खतरनाक कुरा, कहिलेकाहीँ प्लक रप्चर हुन सक्छ र त्यहाँ ब्लड क्लट हुन थाल्छ। त्यसपछि कोरोनरी आर्टरी ब्लक्ड हुन्छ। त्यसले ब्लड फ्लोलाई बिस्तारै घटाउँदै लैजान्छ र बिस्तारै बन्द गराउँछ अनि हार्टको मसल्सहरू चाहिँ अक्सिजन राम्रोसँग नपाएर बिस्तारै ड्यामेज हुन थाल्छन् र यही कन्डिसनलाई नै हामी हार्ट एट्याक भन्छौँ। त्यसैले हार्ट एट्याक भनेको सधैँ हार्टले काम गर्न छोड्नु चाहिँ होइन। यो मुख्यतः हार्ट मसल्समा अक्सिजन रिच ब्लड सप्लाई अचानक कम हुनु वा बन्द हुनु हो। हार्ट एट्याकको शङ्का लागेमा के गर्ने त? यदि अचानक चेस्ट पेन भयो, सास फेर्न गाह्रो भयो, पसिना आउन थाल्यो, रिङ्गटा लाग्न थाल्यो, शरीरको कुनै भागहरू स्पेसल्ली आर्म एरियातिर, सोल्डर एरियातिर पेन हुन थाल्यो र त्यो बिस्तारै सर्दै माथितिर जान थाल्यो भने ग्यास होला, केही बेरमा ठिक हुन्छ भनेर नपर्खिनु होला। तुरुन्त इमर्जेन्सी मेडिकल हेल्प बोलाउनुपर्छ। व्यक्तिलाई आरामदायी अवस्थामा राखेर तुरुन्तै हस्पिटल लैजानुपर्छ। अब हार्ट एट्याक अथवा हृदयघातको रिस्कलाई कसरी हटाउने त? सबैभन्दा सुरुमा त हेल्दी ब्यालेन्स डाइट खानु पर्यो, रेगुलर फिजिकल एक्टिभिटिजहरू गर्नु पर्यो, ड्रिङ्किङ र स्मोकिङलाई क्विट गर्नु पर्यो, ब्लड प्रेसर, कोलेस्ट्रोल र ब्लड सुगरमा नियन्त्रण राख्नु पर्यो अनि पर्याप्त निन्द्रा र हेल्दी वेट मेन्टेन गर्ने गर्यो भने पनि हार्ट एट्याकको जोखिमबाट बच्न सकिन्छ। यस्तै अन्य दैनिक जीवनका साइन्सका कुरा जान्नको लागि फलो गर्नुहोला। धन्यवाद।